यो बलिउडतिर पनि गइहाल्यौँ है म। अनि त्यो फिल्मले अलिकति कन्ट्रोभर्सी बनायो भने त्यसले अलिकति वाद विवाद, निकै वाद विवाद पर्नु भयो नि तपाईँ।
होइन, धेरै नै हो।
धेरै नै पर्यो है, धेरै नै वाद विवादमा पारे होइन? किन वाद विवादमा पर्नुपर्ने के छ त्यस्तो त्यसमा?
अब यहाँ हाम्रो नेपालमा चाहिँ हामीहरू एकदमै भनौँ इमोसनल छौँ, त्यसमाथि चाहिँ म चाहिँ अब 8 वर्ष नेपाली सिनेमा मात्रै खेलेर एकैचोटि इन्डियामा त्यो पनि त्यस्तो सेन्सुअल सिनहरू दिँदाखेरि चाहिँ मान्छेहरूलाई सक जस्तै परेको थियो। किनकि म नेपाली फिल्म नखेलिकन एकैचोटि खालि त्यही एउटा मात्रै बलिउड मुभी मात्रै खेलेको भए त त्यत्रो हुँदैन थियो।
हुँदैन थियो होला।
तर चाहिँ अब नेपाली चलचित्र खेलेर अनि त्यसपछि चाहिँ एकैचोटि त्यहाँ जाँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ ओहो अब के नै भयो भन्ने चाहिँ त्यो एउटा निस्केर चाहिँ त्यस्तो भएको हो खास मलाई लाग्छ।
अनि तपाईँलाई लाग्दैन यो मैले खेलेँ, यो सिन मैले गरेँ, यस्तो गरेँ भनेदेखि यसको चाहिँ मतलब नेपालमा चाहिँ यसको चाहिँ अलिक प्रभाव चाहिँ विरोध थियो होला जस्तो लाग्थ्यो कि थिएन सुरुमा खेल्दा चाहिँ?
लाग्थ्यो।
लाग्थ्यो, तै पनि गर्नुभयो, तै पनि गर्नुभयो होइन?
गरेँ। गरेँ।
अनि त्यसपछि बलिउडमा के भयो? त्यसपछि खेल्दै हुनुहुन्छ कि छैन के हो?
त्यसपछि चाहिँ त्यस्तै खालको अफर मात्रै आउन थाल्यो कि मलाई, त्यही स्टेरियोटाइप हुन लाग्यो। त्यसमा त्यसपछिको अफरहरू चाहिँ मैले गरिनँ। मैले भन्दाखेरि चाहिँ अब भोलि अब गरेको आए किन नगरे होला त भन्ने पनि हुन्छ होइन, तर मैले गरिनँ।
ट्राई त गर्नुभएको थियो, तपाईँ बम्बई पनि जानुभयो अरे।
अहिले म बम्बईमै बस्छु।
ए बम्बईमा।
त्यसपछि मैले ट्राई गरिनँ किनभने अफर आउने क्रम थियो, त्यही खालको अफर मात्रै आउने क्रम थियो।
त्यस्तो खालको भने मतलब कस्तो खालको, जस्तो आइटम सङ जस्तो टाइपको मतलब?
त्यस्तै आइटम सङ्ग्स अनि सडक्ट्रेस त्यस्तै खालको के। अनि के अरे मेरो कहिले पनि त्यो मात्रै गर्ने त मेरो दृष्टिकोण नै थिएन, तर मेरो फर्स्ट चाहिँ त्यस्तो हुन गयो भनौँ न। त्यसपछि मैले लिइनँ, तर अहिले चाहिँ म बम्बईमै बस्छु, स्ट्रगलिङ फेजै छ।
हिन्दी फिल्म त कुनै गरिरहनु भएको छैन मतलब अहिले?
अहिले त छैन, तर अब हजुर, अब प्रब्ली अप्रिलदेखि केही हुनेवाला छ, let's hope so.
कुराकानी चलिरहेको छ? अनि नेपाली फिल्म नि?
नेपाली फिल्म अहिले म बम्बईमै मेरो बसाइ भएको कारणले अब नेपाली चलचित्र चाहिँ मैले कहिले गरेको छैन।
बम्बई बसेको। अब अलिकति हामी चेन्ज भयो त यहाँनिर। तपाईँलाई मनपर्नेतिर जाउँ है, अब मनपर्ने र मन नपर्ने। तपाईँलाई मनपर्ने कलर, रङ भनिदिनु होला।
वाइट।
तपाईँलाई मनपर्ने खाना?
Nepali simple food.
अनि तपाईँलाई चाहिँ यो ठाउँमा चाहिँ जान पाए हुन्थ्यो जिन्दगीमा एकचोटि भन्ने ठाउँ?
जहाँ चाहिँ नेचरको एकदमै क्लोज हुन्छु म नेचरसँग, जस्तै हिमालयतिर अथवा गाउँघरतिर, जस्तै यस्तो सहरतिर चाहिँ मलाई त्यति मेरो इच्छा छैन, अलिकति सबर्बतिर भनौँ न, जहाँ पहाडहरू हुन्छ, हरियाली, त्यस्तो ठाउँ चाहिँ मनपर्छ। तर स्पेसिफिकली यही ठाउँ भनेर चाहिँ त्यस्तो छैन।
अनि प्रेम के हो तपाईँको विचारमा?
लाइफ।
लाइफ मात्रै?
हजुर, लाइफै हो नि होइन, सबै हामी लभले गर्दाखेरि नै बाँचिरहेको छौँ।
अनि अर्को चाहिँ तपाईँलाई म एउटा पर्सनल क्वेसन सोध्न सक्छु होला नि, तपाईँले अहिले बिहे गर्नु भएको छ कि छैन होला?
होइन।
बिहे गर्ने तर्खरमा हुनुहुन्छ कि हुनुहुन्न?
हो, छैन त्यो पनि।
अहिले पनि छैन?
छैन।
त्यो दर्शकहरूले सुनेको सायद धेरैजना खुसी पनि हुनुभयो होला जहाँसम्म लाग्छ मलाई मेरो विचारमा। त ठिक छ झरनाजी, धेरै धेरै धन्यवाद हामीसँग कुरा गरिदिनु भएकोमा। देउराली टेलिभिजनको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा बेलायतमा बस्ने दर्शकवृन्द केही तपाईँको आफ्नो पर्सनल सन्देश दिन चाहनुहुन्छ यहाँ आउनुभएको बेलामा?
सबैभन्दा पहिला त देउराली टेलिभिजनलाई चाहिँ शुभकामना, यहाँहरूको सक्सेस होस्, धेरै चलोस् तपाईँ।